Hello everyone guys, welcome back to my channel. आज कम्प्युटर इम्पोर्टेन्ट जब ल्याएको छ, जस्तो कि एम्बर बस पाएको छैन, दसैँमा नगरे होइन उहाँ नेपाल फर्किनु हुनुहुन्छ होइन, अहिले के मेसेज गर्नुभएको छ भने नयाँ भ्लगरको लागि होइन, यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
नेपाल जान अझै धेरै दिन छैन गाइज मलाई चाहिँ होइन, चाँडै छ। अनि अलिकति सामानहरू मगाइ पनि रहेको छु मैले। अब अलिकति सपिङ गर्नु पऱ्यो नि त, दसैँ सपिङ। अब कपडा हान्ने त त्यस्तै कपडा हान्ने त नेपालमा पहिला नि किनिरहेको थिएँ होइन, अनि अब फेरि किनौँला, टेन्सन नगरौँ। अनि अर्को चिज चाहिँ मैले अब एउटा अब हुन त मैले धेरै चिज किनिसकेँ होइन, तर धेरै चिजहरू काम नलाउने पनि भइसक्यो कि होइन। अब अपडेट गरौँ न केही, अब ल्यापटप अपडेट गरौँ न। मैले पहिला केही अपडेट मैले 5 लाखसम्म त मैले एउटा थोत्रो ल्यापटप र फोनले चलाएको थिएँ कि। भन्ने खोजेको इस्ट्याब्लिस हुन चाहिँ लाइक तपाईँहरूलाई चाहिँ त्यस्तो महँगो महँगो डिएसएलआर चाहिन्छ भन्ने हुन्न कि। अब अझ पनि त्यो पनि हामी मोटो भ्लगरहरूलाई, हामी रेगुलर भ्लग गर्ने मान्छेलाई त त्यो डिएसएलआर क्यामेरा त बोक्दा हिँड्दा त झ्याउै हुन्छ कि त्यो हुन्छ कि त्यो घरमा कुनै सिनेमेटिक अलिक बेस लेभलको फोटो भिडियोग्राफीहरू दिन्छु भने चाहिँ हो होइन, नत्र एउटा फोन भयो किन मैले कहिल्यै क्यामेरा अपडेट गर्दैन। इच्छा थियो पहिला किनिसकेँ, किनेर भ्याइसकेँ होइन, तर चाहिँ मैले त्यसलाई अपडेट
त्यसमा जुन सब सुस्मिता खड्काबाट छैन फाइनली होइन उहाँको होइन कन्ट्रोभर्सी देख्न पाइन्न होइन, एउटा कन्ट्रोभर्सी भएको थियो होइन, यसै रिगार्डिङ हेरेर पोडकास्टमा उहाँले के कुरा गर्नुभएको छ, यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नु।
अक्सर तपाईँको कन्ट्रोभर्सी हुँदैन।
हजुर हजुर।
होइन, सौसीमाको त कन्ट्रोभर्सी नै हुँदैन यार, केही नै हुँदैन। कति चाहिँ
भएपछि यस भयो क्या सबजनालाई।
त्यस्तो त होइन, तर हुन्छ नि तपाईँको कन्ट्रोभर्सी नै त्यो थाहा नै छैन क्या मान्छेलाई।
अँ।
इभन मलाई पनि थाहा छैन कि तपाईँको त्यस्तो कन्ट्रोभर्सी भएर अथवा तपाईँले काहीँ तपाईँको बोली चिप्लेर होस् अथवा तपाईँको केही सिनेमामा केही गजाङ गुजुङ कोहीसँग लफडा सफडा केही छैन होइन, एकदम क्लिन चिट पाएको मान्छेलाई एउटा कन्ट्रोभर्सी आइलाग्यो होइन, अब त्यो पनि टिभी सोबाट।
मान्छेले अँ टिभी सो
यो त्यो अचानक तपाईँलाई पनि त फिल त्यो एकदम यस्तोवाला कन्ट्रोभर्सी महसुस नगरिरहेको अथवा नगरेको, अब अरू अरू चिज के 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 गजाङ गुजुङ त आइरहेको हुन्छ, गसिप ससिप यताउता त, तर यस्तोवाला कन्ट्रोभर्सी जुन अलिकति बिग स्केलमा होइन, High budget controversy कस्तो भयो त्यो टाइममा त्यो कन्ट्रोभर्सी आउँदाखेरि?
बिग स्केलमा, high budget. यस्तो भयो, मेरो कन्ट्रोभर्सी नआएको त होइन, तर त्यस्तो यस्तो भयो, यो बिचमा ग्याप चाहिँ भयो। मेरो एक्चुली कन्ट्रोभर्सी चाहिँ आएको थियो, तर त्यसमा अरू धेरैजनाले अब नभनौँ कुन भएन, त्यस मभन्दा अरू सिनियर एक्टर्सहरू पनि इन्भल्भ, कुन थाहा पाउनु सबै अब एकदमै एक्टर्सहरू पनि अरू अरू मभन्दा सिनियर एक्टर्सहरू इन्भल्भ भएर धेरै वर्ष अगाडि, 7-8 वर्ष अगाडिको कुरा हो, 6-7 वर्ष अगाडिको कुरा आएको थियो।
कुन वाला रहेछ मैले बिर्सेँ क्या? ए ओके ओके।
अनि त्यति बेला नै मैले एक्सपिरियन्स गरे भएर चाहिँ हुन्छ नि, मैले एक्सपिरियन्स गरिसकेको थिएँ त्यो कन्ट्रोभर्सी, एकदमै पनि बिग स्केलमै थियो त्यो कन्ट्रोभर्सी पनि।
ए
त्यति बेला चाहिँ मलाई एकदम ह्यान्डल गर्नु गाह्रो भएको थियो, म बच्चा पनि थिएँ। अनि त्यति बेला चाहिँ मलाई म रङ हो भन्ने मलाई रियलाइज भएर झन् मलाई अलिकति इफेक्ट गराएको थियो कि, अनि गलत महसुस गरे भएर ठ्याक।
ए गलत हुँ भन्ने गाह्रो हुन्छ।
अनि त्यसपछि चाहिँ म अलिकति झन् अलिक संयमित, त्यसले पनि सिकाएको हो कि मलाई त्यो कन्ट्रोभर्सीले पहिला धेरै वर्ष अगाडिको।
ए ए ओके।
अनि कन्ट्रोभर्सी नै नआएको भन्ने त होइन, सानोतिनो अब कन्ट्रोभर्सिजहरू आइरहेको हुन्थ्यो। फेरि म त्यस्तो कन्ट्रोभर्सी आउँछ भनेर बोल्नु हुँदैन भन्ने मान्छे पनि होइन है।
आइरह।
मलाई चाहिने बोल्नु पर्छ भन्ने सब्जेक्टमा म बोलिरहेको हुन्छु, मलाई थाहा पाएको सब्जेक्टमा म बोलिरहेको हुन्छु। कति केसेसमा यो कुरामा बोल्यो भने कन्ट्रोभर्सी हुनसक्छ, तैपनि म बोल्नुपर्छ किनकि मेरो रेस्पोन्सिबिलिटी हो यो भन्ने कुराले भनेर पनि म बोल्छु होइन। तर हतपत मलाई मेरो कन्ट्रोभर्सी नबनाउने पनि हो अनेस्टली स्पिकिङ है।
हो मुख हो
मेरो त्यस्तो बनाइदिनु पनि हुन्न क्या हतपत, किनकि म त इन्जोय गर्दिनँ। किनकि अब तपाईँ अस्तिकै त्यो केसमा पनि इस्युमा पनि तपाईँले मैले कहीँ पनि बोलेको देख्नु भएन होला। अब मैले सायद त्यो बोले भए अझ पिकमा पुग्थ्यो होला, लम्बेतान हुन्थ्यो होला भनेको म आफै पनि त्यसरी के आइहाल्यो सानो न्युज कसैले के लेख्यो भने म त्यसलाई खासै रिटालिएट नगर्ने भएर पनि कन्ट्रोभर्सीहरू यसलाई चलाएर पनि खासै केही हुँदैन भनेर नहुने पनि होला।
हो, लम्बे तान हुन्थ्यो।
त्यसमा जुन सब CR7 होरा भएको छैन फाइनली उहाँलाई स्ट्रिममा आउँदाखेरि होइन उहाँको सब्सक्राइबरले के भनेको रहेछ भने यो ब्रेकअपबाट होइन ओभरकम कसरी हुने दाइ भनेर भनेको रहेछ होइन, पढाइ नै छाडिदिउँ जस्तो लागिरहेको छ भनेर यसै रिगार्डिङ CR7हरूले रियाक्ट गर्दै के कुरा रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नु।
ल यार, ब्रेकअपबाट कसरी ओभरकम हुने, इन्जिनियरिङ नै छोडौँ जस्तो भइसक्यो। कहाँ पढाइ छोड्छौ तिमी, आफै सम्झ न यार। झुट्टी कस्तो कुरा गर्छौ? ब्रेकअपले गर्दाखेरि तिमी पढाइ छोड्छौ? नर्सरीदेखि क्लास अहिलेसम्म तिमीलाई तिम्रो आमा बाउले पैसा खर्च गरी गरी पढाइरहेको छ। के के गर्यो होला आमा बाउले, कति मिहिनेत गर्यो होला तिमीलाई इन्जिनियरसम्म बन्नको लागि, मुजी कति कतिसम्म दुःख गरेर तिमीलाई पढाइरहेको छ। अनि तिमी मुजी एउटा ब्रेकअप भएर मुजी इन्जिनियरिङ छोड्ने? अब मुजी सक्सेस हुन्थ्यो इन्जिनियरिङबाट बबाल नाम निकालेर मुजी काम खोज्ने, काम खोजेर जलाउने हो झुट्टी। कहाँ मुजी लौडा जस्तो कुरा गरेको तिमी यार, ठ्याक साइको रहेछौ यार। मुजी पढिरहेको इन्जिनियरिङ छोड्छौ मुजी, पागल हौ तिमी मुजी। ठ्याक पढ्ने, खतरा गर्ने, पैसा कमाउने अनि देखाउने हो झुट्टी, कहाँ छोड्ने हो त? ट्याक।
आमा बाउलाई सम्झ न, मुजी कति पैसा खर्च भएको होला इन्जिनियरिङ पढ्न।
कसलाई दाइ?
हामीलाई मुजी 12सम्म पढ्दा त कति खर्च भनेर अझै हिसाब गर्छन्।
होइन, किताब पढ्छन् कि के भजन पढ्छन् यार, यो भनेर त के हुन्छन् यार, घरिघरि बौलाउँछन् कि क्या हो?
चाँडे झारे।
आज निशब्द रुङमाङ भ्लगबाट छन् फाइनली होइन फेरि नै उहाँ ब्याक आउनु भइसक्यो त भ्लगमा होइन। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अब भ्लगहरू आइरहेको छ रुङमाङ भ्लगमा, कस्तो अप्ठ्यारो लाग्यो क्या यो भन्नु क्या, अब भ्लगहरू आइरहेको छ भनेर भन्नु पनि के साह्रो अप्ठ्यारो लागेको। ठिकै छ, अप्ठ्यारो नै जीवन हो। यति भन्दै आजको लागि यति नै। Thank you for watching us, thank you for joining us. Jai fam, vlog कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि this was update plus BTS vlog है। त्यही हो, अहिलेसम्म जतिजनाले पनि रुङमाङ भ्लग हेरिराख्नु भएको छ, मनदेखि भित्रदेखि क्या हुन्छ नि, ओभर सेक्रीमा सबैलाई माया है। अब यति दिन अब जे पाइ त्यही गर्दा पनि हुन्छ नि भन्नाले, अब एउटा कस्तो भन्नु, सिँगै नभएको गोरु जस्तो त्यो पनि काम लाग्छ भन्नाले, कस्तो भन्नु हो ठ्याक्कै भन्नु भने आँडे तरिकाले आयो गयो, हाई पनि छैन बाई पनि छैन खालको तरिकाले म तपाईँहरूलाई त्यसरी हेला चाहिँ गरेको होइन, तर गरे जस्तो देखिरहेछ। तर जतिजनाले मलाई माया गरिराख्नु भएको छ अझै पनि तपाईँहरू बवाल हुनुहुन्छ, खतरा हुनुहुन्छ है।
हेरिदिन्थ्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भन्न चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।